तपाईले खोजेको भिडियो अन्तर्गत मैले प्रचण्डको घर र सम्पत्तिको बारेमा चर्चा गरेको थिएँ। त्यसमा आएका विभिन्न प्रतिक्रियासँगै प्रचण्ड बसिरहेको घर महल जस्तो नदेखिएको भन्ने प्रतिक्रिया आएको थियो। त्यो सँगै विभिन्न दर्शकहरूले प्रचण्डको सम्पत्तिको बारेमा विभिन्न प्रतिक्रियाहरू दिनुभएको छ। त्यसमा आएका प्रतिक्रियाहरूमा पवन लुइटेलले बिर्तामोडको बीएनसी हस्पिटल पनि प्रचण्डकै हो भनेर बताउनु भएको छ भने श्याम काजीले प्रचण्डसँग योभन्दा पनि धेरै कालो धन रहेको छ भन्नुभएको छ। त्यस्तै मेसी हुनुहुन्छ एकजना, उहाँले चाहिँ सबैको तुलना गर्ने हो भने प्रचण्डको अझै आवश्यकता छ यो देशमा, तपाईँले भने जस्तो महल त देखिँदैन भन्नुभएको छ। त्यसैले उहाँको लागि महल जस्तो देखिन्छ कि देखिँदैन भन्ने बारेमा उहाँ अहिले बसिरहेको घरको बारेमा छोटो चर्चा गर्दैछु। त्यस्तै शाहले पनि प्रचण्डको सम्पत्ति नेपालमा नभएर विदेशी ब्याङ्कमा छ भन्नुभएको छ भने बिमाया गुरुङले पैसा नहुने मान्छेले विदेशमा लगेर बुढीको उपचार कसरी गरेको भनेर प्रश्न गर्नुभएको छ। त्यस्तै विजय राईले म प्रचण्डको समर्थक होइन, तर उनी बीपी पछिकै महान र ऐतिहासिक नेता हुन् भनेर दावी गर्नुभएको छ। त्यस्तै सुरज बस्नेतले प्रचण्डसँग पैसा नभएको भए उनले भाटपटिनीमा अर्बौंको लगानी कसरी गरे भनेर प्रश्न गर्नुभएको छ भने विकास गुरुङले प्रचण्डको चन्द्रागिरीमा पनि लगानी भएको बताउनुहुन्छ। त्यस्तै सजल श्रेष्ठले प्रचण्ड नेपालकै सबैभन्दा धनी व्यक्ति हुन् भनेर बताउनु भएको छ। उहाँहरूले बताएको कुराहरू कति सत्य हो कति झुटो हो त्यसबारेमा जानकारी प्राप्त गर्न सजिलो छैन। तर उनकै सहकर्मी डाक्टर बाबुराम भट्टराईले प्रचण्डले लुकाएको हतियार बेचेर अर्बौं रुपियाँ कमाएको भन्ने बारेमा चाहिँ खुलासा गरेका छन्।
अर्बौंको चाहिँ भ्रष्टाचार जो पिएलएहरूको चाहिँ हाम्रा पूर्व जनमुक्ति सेनाहरू थिए तिनीहरूले चाहिँ अर्बौं रुपियाँ चाहिँ राज्यबाट दिएको थियो। म शहीद भएर हामीले त्यहाँ दिएका थियौँ, किनकि उनीहरूले जो त्याग र बलिदान गरे त्यसबाबत उनीहरू पुनर्स्थापना गरिनुपर्छ भनेर हामीले दिएका थियौँ। तर भित्रभित्रै थाहा लाग्यो त्यो पैसा केही कमान्डर र प्रचण्डको नेतृत्वमा एउटा सानो मुठीभर कोटेरीले हामीलाई किरणहरूलाई मलाई समेत केही पनि थाहा नदिइकन उनीहरूले अरबौं रुपियाँको अपचलन गरे। हो, त्यही कारण मैले प्रष्ट रूपमा त्यहाँ देखेको थिएँ। जब उनलाई मुद्दा लगाउने कुराहरू आउन थाल्यो त्यसपछि उनी विदेशी प्रभुका अगाडि झुक्न उनी थाले, किनकि त्यो मुद्दाबाट बचाइदिने शक्तिहरू भनेका विदेशी प्रभु मात्रै हुन्थे। त्यसले उनी लम्बसार परिसकेका थिए, त्यो मैले त्यहाँ देखिसकेको थिएँ। र उनी त्यहाँ मन्त्री हुँदाखेरि पटक पटक माओवादी नेतृत्वमा किन सधैँ सञ्चार मन्त्रालय किन लियो, सञ्चार मन्त्रालय किनकि टेलिकम्युनिकेसनको त्यसले लिन्छ, त्यसमा अरबौंको चाहिँ कमिसनको खेल त्यहाँनिर हुन्छ र प्रचण्डका सबभन्दा विश्वासपात्र मान्छे मात्रै सधैँ किन सञ्चार मन्त्रालयमा भए? त्यहाँ मैले देखेँ त्यहाँ त 20 अर्ब रुपियाँको त्यहाँ भ्रष्टाचार भएको थियो। 10 अर्ब रुपियाँ भागवानमा त्यहाँ झगडा पर्यो। म आफैले थाहा पाएँ जब संविधान जारी हुने बेला।
तर अहिले म प्रचण्ड अहिले बसिरहेको घरको बारेमा चर्चा गर्दैछु। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 2074 सालको मङ्सिर 29 गते लाजिमपाट स्थित निवास छोडेर खुमलटार सरेका थिए। छोरा प्रकाश दाहाल लाजिमपाटकै निवासमा बितेपछि विक्षिप्त भएकी उनकी श्रीमती सीता दाहालको आग्रहमा प्रचण्डले लाजिमपाट निवास छोडेको बताइएको थियो। प्रचण्डको यो नयाँ निवास ललितपुरको रिङ रोडमा रहेको चापागाउँ दोबाटोबाट दक्षिण पूर्वतर्फ खुमलटारमा रहेको छ। ललितपुर महानगरपालिका वडा नम्बर 5 को खुमलटार हाइटमा रहेको सो निवास पुग्नको लागि रिङ रोडबाट करिब 2 किलोमिटर हिँडेपछि खुमलटार 15मा रहेको साङपाङ चोक भन्ने ठाउँमा पुगिन्छ। सो चोकबाट देब्रेतर्फ एउटा सानो बाटोमा करिब 200 मिटर अगाडि बढेपछि भेटिने पहेँलो घर नै पुष्पकमल दाहाल प्रचण्डको निवास हो। डाँडामा रहेको उनको घरबाट ललितपुरको दृश्य पनि देख्न सकिन्छ। प्रचण्डको परिवारसँगै बुहारी बिना मगर र भान्जीहरू समेत त्यही घरमा बस्ने गरेको बताइन्छ। प्रचण्डको घरमा ठूलो कम्पाउन्डभित्र सुरक्षाकर्मीका लागि आवास गृह समेत निर्माण गरिएको छ। व्यापारी र ठेकदार शारदा प्रसाद अधिकारीले उपलब्ध गराएको सो घर उनले भाडामा लिएको भनेर उनको सचिवालयले जानकारी दिएको कुरा त्यसबेला रातोपाटी अनलाइनमा लेखिएको थियो। प्रचण्डको यो निवास 2.5 तल्लाको छ। उनी सर्दा बाहिरबाट हेर्दा पुरानो जस्तो देखिने बाहिरी रङरोगन नगरिएको देखिए पनि सो घर लाजिमपाटको भन्दा नयाँ भएको बताइएको थियो। घरको तल्लो तलामा भेटघाट र बैठकका लागि हल र कक्षहरू रहेका छन् भने परिवार बस्नको लागि माथिल्लो तला प्रयोग गरिएको छ भनेर अनलाइनले लेखेको थियो। घरको कम्पाउन्डभित्र दाहिनेतिर सुरक्षाकर्मीलाई बस्ने व्यवस्था गरिएको छ भने त्यसको सँगै रहेको खाली जग्गा पनि लिजमा लिएर त्यहाँ गाडीहरू पार्किङ गर्ने व्यवस्था गरिएको छ। प्रचण्ड परिवारका एक दर्जन सदस्यहरू सरकारी सुविधा पाउने विभिन्न पदमा भएको हुनाले त्यहाँ सधैँ सरकारी सवारी साधनहरू पार्क गरिरहेको देखिने जानकारहरू बताउँछन्।
उक्त घरमा प्रचण्डलाई बिहान व्यायाम गर्न र खेलकुदमा सहभागी हुनको लागि टेबल टेनिस बोर्ड लगायत खेलकुदको सुविधाहरू पनि व्यवस्था गरिएको छ। यहाँ प्रस्तुत भएका प्रचण्ड निवासको फोटो रातो पार्टीका कृष्ण खड्का र सेतो पार्टीका नारायण महर्जनले खिच्नु भएको हो। सर्वहाराका नेता भनेर चिनिने प्रचण्ड बस्ने यो निवास के महलभन्दा कम देखिन्छ त? कृपया कमेन्ट गर्नुहोला। यो थियो आनन्द नेपालका एक दर्शकले प्रचण्डको निवास महल जस्तो देखिएन भनेर गरेको कमेन्टको प्रत्युत्तर। आजको तपाईले खोजेको भिडियो प्रचण्डको सम्पत्ति विवरण। प्रधानमन्त्री केपी शर्मा ओलीको घर र सम्पत्ति विवरणपछि धेरै दर्शकहरूले नेकपाका अर्का अध्यक्ष प्रचण्डको सम्पत्ति विवरणको बारेमा चर्चा गर्न माग गर्नुभएको छ। यसरी माग गर्नेमा सञ्जय थापा हुनुहुन्छ, जसले प्रचण्डको अहिले र पहिलेको अवस्थाको बीचमा तुलना गर्न भन्नुभएको छ। त्यस्तै आयुष भट्ट काजीले अनि अन्जु सिलवालले, सौगात रिजालले अनि हरि सापकोटाले पनि प्रचण्डको सम्पत्ति विवरण माग गर्नुभएको छ। त्यस्तै पीएमले आफ्नो नाममा केही नभएका भन्ने प्रचण्डको सम्पत्ति जान्न मन छ भन्नुभएको छ भने बिन्दास केटो, अनु उप्रेती अनि श्यामजीले पनि प्रचण्डको बारेमा चर्चा गर्न माग गर्नुभएको छ। प्रचण्ड एक निम्न मध्यमस्तरीय परिवारमा कास्कीको ढिकुर पोखरीमा जन्मेका थिए। उनको त्यस पुर्खेली स्थानमा केही पनि छैन। त्यसैले केही वर्षअघि उनले जन्मस्थानमा एक कुटी निर्माण गरेर बस्ने इच्छा व्यक्त गरेका थिए, तर त्यो इच्छा उनको पूरा भएन। बरु लाजिमपाटको घरबाट उनी अहिले अर्को घरमा सरेका छन्। प्रचण्डको परिवार उनी सानै हुँदा कास्कीबाट चितवन सरेको थियो। उनी चितवनमा नै हुर्के र लामो समय चितवनमा बसे। माओवादी जनयुद्ध हुँदा उनी विभिन्न स्थानहरूमा बस्थे। नेपाली टाइम्सले प्रकाशित गरेको यो फोटोमा भएको घरमा बसेर प्रचण्डले जनयुद्ध हाँकेका थिए रे। जनयुद्ध सकिएपछि उनी काठमाडौँको नयाँ बजारमा उनका सहकर्मी नेता बाबुराम भट्टराईसँग बसेका थिए। त्यसपछि एक अनौठो प्रक्रियाबाट एक घर खरिद गरियो प्रचण्डको निवास बनाउनको लागि भनेर। करिब 3 रोपनी क्षेत्रफलमा फैलिएको लाजिमपाट घरमा सानातिना समेत गरेर 3वटा भवन रहेका थिए।
बाप रे बाप हजुर, बडा राम्रो चिकन ठाउँ छ हजुर।
प्रचण्ड सर्नु अघि मात्रै खरिद गरिएको सो भवन खरिद गर्दा नामसारी कागजमा खरिद मूल्य र स्रोत खुलाउनु पर्ने महल खाली राखिएको थियो। बेच्नेले पैसा बुझेको प्रमाण पनि खुलाइएको थिएन। त्यसबेला प्रचण्डको अजय सुमार्गी नाम गरेका विवादास्पद व्यापारीसँग राम्रो हिचमिच थियो। प्रचण्डले त्यहाँ सर्नुभन्दा 6 महिना अघि 2068 सालमा तिनै सुमार्गीकी जेठी सासू शिशु अर्यालको नाममा नवलकिशोर अग्रवाल नाम गरेका व्यापारीसँग 5 करोड 20 लाख तिरेर उक्त घर खरिद गरेकी थिइन्। खरिद गरेपछि रङरोगन गर्ने र अरू तयारी गरेर सो घरमा बस्ने प्रचण्ड नै पहिलो व्यक्ति रहेका थिए। व्यापारीको नाममा खरिद गरे पनि उक्त घर प्रचण्ड आफैले खरिद गरेको भनेर शङ्का उपशङ्का हुन थालेपछि उनको सचिवालयले सो घर भाडाकै हो भन्दै विज्ञप्ति निकालेको थियो र सो घरको मासिक भाडा 1,03,000 रुपियाँ रहेको पनि बताएका थिए उनले। त्यति ठुलो त्यति महँगो घर कुनै व्यापारीले किन यति सस्तोमा भाडामा दियो भनेर विभिन्न शङ्का भएका थिए। प्रचण्ड परिवारले विरोधको वास्ता नगरी सो घरमा 6 वर्ष बितायो। 2074 सालको मङ्सिर 3 गते बिहानै त्यहाँ एकदमै दुखद घटना भयो। प्रचण्डको एकमात्र छोरा प्रकाश दाहालको त्यही लाजिमपाट स्थित निवासमा निधन भयो। हिन्दू परम्परा अनुसार आत्महत्या गरेको घरमा बस्नु हुँदैन भनिन्छ, तर प्रचण्ड पुत्रको निधनलाई हृदयघात भनिएको हुनाले त्यो सत्य भएको भए पूजापाठ शुद्ध शान्ति गरेर बस्नुहुने थियो। तर प्रचण्ड परिवार त्यस दिनदेखि सो घरमा बसेन, तुरुन्तै चितवन गयो अनि अर्को निवासस्थान खोज्न थालियो। त्यस घटना घटेको एक महिनाभित्र नै प्रचण्ड परिवार खुमलटार स्थित नयाँ निवासमा सर्यो। सो नयाँ निवास लाजिमपाट भन्दा पनि भव्य र आधुनिक छ। लाजिमपाटको जस्तै खुमलटारको घर पनि प्रचण्डको नाममा नभएर शारदा प्रसाद अधिकारीको नाममा छ। हुन त प्रचण्ड परिवार सरेको खुमलटारको घर उनको छोराको निधन हुनुभन्दा 2 वर्ष अघि नै खरिद गरेर व्यापारी अधिकारीको नाममा राखिएको पनि आशंका गरिन्छ। 2072 साल असार 15 गते प्रकाशित एक साप्ताहिकले प्रचण्डले खुमलटारमा भगवती भिल्ला नाम गरेको एक भव्य बंगला खरिद गरेको समाचार प्रकाशित भएको थियो। जति भव्य महलमा बसे पनि प्रचण्डले सम्पत्ति विवरणमा भने उनीसँग केही पनि सम्पत्ति नभएको बताउने गर्छन्। उनले प्रधानमन्त्री हुँदा बुझाएको सम्पत्ति विवरणमा उनीसँग एक पैसा पनि नभएको बताएका छन् भने 3 तोला सुन र श्रीमतीको नाममा चितवनमा 1 कट्ठा जमिन मात्र भएको प्रचण्डले बताउने गर्छन्।
प्रचण्डसँग एक पैसा पनि नभएको कुरामा तपाईँ कति विश्वास गर्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। अन्य नेताहरूको यस्तै विवरण प्राप्त हुन सकेमा भविष्यमा पनि यस्तै रिपोर्ट बनाउने प्रयास गर्नेछु। यसबीच अरू तपाईँले खोजेका भिडियोहरू बनाउने क्रम जारी नै रहनेछ।